Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। वेस्टीज विजयपथमा पुनः तपाईँ बिचमा प्रश्न लिएर उपस्थित भएको छु। पहिलो प्रश्न दिँदैछु केशव बर्तौलाजीको, I have Peyronie disease. यो एक प्रकारको डिजिज हो जुन पेनिसमा घाउ जस्तो हुन्छ, एक स्कार्स हुन्छ, घाउ बनेको हुन्छ। त यो प्रकारको समस्या हो। त डेफिनेटली यसको लागि पहिला त ध्यान दिनु पर्यो, घाउ भएको ठाउँमा रेगुलर ड्रेसिङ आदि आदि गर्नु पर्यो, नुन पानीले सेक्ने हुन्छ कि के गर्ने हुन्छ त्यो तपाईँ आफैले नै गर्नु पर्यो। अब गुप्ताङ्ग छ यो, तपाईँले त्यो हिसाबले बचेरै गर्नुपर्ने भयो होइन। त बाँकी धेरै अगाडि घाउहरू यस्तो नभओस् त्यसको लागि तपाईँले कुर्कुमिनलाई प्रयोग गर्न सक्नुहुन्छ। खाना खानुभन्दा आधा घन्टा पहिले, खाना खाएपछि बिहान बेलुका दुईपल्ट तपाईँले कुर्कुमिनलाई दिनु र ग्यानोडर्मालाई खाना खाएपछि बिहान ग्यानोडर्मालाई बिहान बेलुका दिनु सक्नुहुन्छ। साथमा नोनी पनि प्रयोग गर्नुभयो भने राम्रो हुन्छ, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक। भने एउटा अर्को प्रश्न छ जसमा मायोपिया भन्ने एउटा समस्या छ। अब यो सबै गाइज मैले पनि गुगलबाट, तपाईँलाई यस्तो कुनै पनि समस्याहरू देखिन्छ, कसैले भनेको छ भने धेरै टेन्सन लिनु पर्दैन, के हो भनेर आत्तिरहनु पर्दैन। त डेफिनेटली यो सबै चिजहरू आजकल गुगलमा उपलब्ध हुन्छ। मैले पनि गुगलबाट नै यसलाई खोजेर निकालेको छु। मायोपिया एक टाढाको वस्तु नदेखिने एउटा समस्या हो हैन, टाढाको वस्तु नदेखिने यस्तो आँखाको समस्या हो। यसको लागि आँखा सम्बन्धी कुनै पनि समस्या भइसकेपछि तपाईँले यो चाहिँ प्रश्न गर्नुभएको थियो, थिङ लमसम भन्नुभएको छ। यसको लागि तपाईँले एक त I support नै प्रयोग गर्ने हो। I support दिनमा एक अथवा दुई क्याप्सुल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अर्को तपाईँले स्पोना प्रयोग गर्नु, स्पोना खाना खाएपछि बिहान बेलुका दुईपटक र नोनीलाई खाना खानु आधा घन्टा पहिले बिहान बेलुका दुईपटक यो प्रयोग गर्नुभयो भने तपाईँले बेटर रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै विष्णु रस्कोटीज्यूको क्वेसन छ, ओके सेन्टरमा उपलब्ध छ, यसको बारेमा मैले जवाब दिइसकेको छु, यसको पनि भइसकेको छ। त्यस्तै प्रमिस अफिसियलको क्वेसन छ, मलाई प्रेसर लो थियो, केही गरी राम्रो भएको थिएन, तर हेल्दी लिभिङको सप्लिमेन्ट्सले निको भयो भन्नुभएको छ। डेफिनेटली यस्तो टेस्टिमोनीहरू पनि तपाईँले अवश्य हेर्न सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुन्छ। राजु ब्रोको क्वेसन छ, सुगरको सप्लिमेन्ट कुन होला सर? मलाई सुगर छ तर कुनै पनि एलोपेथिक आयुर्वेदिक औषधि खाएको छैन, 200 150 पुगेको छ, जीवनशैली परिवर्तन गरेर त्यसको कुनै औषधि होला सर, आयुर्वेदिक औषधि सुगरको लागि भनेर भन्नुभएको छ। एक त हामीसँग कुनै पनि औषधि हुँदैन, आयुर्वेदिक पनि औषधि हुँदैन, हामीसँग भएको भनेको सप्लिमेन्ट हो। सप्लिमेन्टले अवश्य आफ्नो शरीरको बिग्रेको सिस्टमलाई बनाउन सक्नुहुन्छ। जब तपाईँको सिस्टम बन्छ त्यसपछि तपाईँलाई कुनै पनि रोग फेरि लाग्दैन। त यो समस्यामा के के प्रयोग गर्ने भनेर मैले अलरेडी एउटा भिडियो हालिदिएको छु। तपाईँले वेस्टीज विजयपथ सुगर अथवा वेस्टीज विजयपथ डायबेटिक भनेर टाइप गर्नु, डायबेटिक DIABETIC diabetic भनेर टाइप गर्नुभयो भने एउटा भिडियो खुल्छ। त्यसमा मैले सुगर किन हुन्छ, के हो र यसको लागि के के सप्लिमेन्ट्स प्रयोग गर्दा बेटर हुन्छ सम्पूर्ण जानकारी दिएको छु। वाउ ग्रेट सर भनेर कम्प्लिमेन्ट दिनुभएको छ, thank you very much. त्यस्तै सीता थारूजीको क्वेसन छ, म्याम मलाई त एलोभेरा, कुर्कुमिन प्लस शतावरी र फ्ल्याक्स ओइल ग्यान्डरमा खान्छु, थाइराइडमा हाइपोथाइराइड छ, रिप्लाई मी भन्नुभएको छ। त अवश्य ठिक छ, कुर्कुमिन लिनुभएको छ, शतावरी लिनुभएको छ, फ्ल्याक्स ओइल ग्यान्डरमा लिनुभएको छ, नोनी पनि प्रयोग गर्न सक्नुहुन्छ। त बाँकी यसलाई कन्टिन्यू गर्नु, अवश्य तपाईँले थाइराइडको दबाई छोड्न सक्नुहुन्छ। मोटे ब्यान्डको लागि हुन्छ सर, मोतियाबिन्दुको लागि भनेर, मोतियाबिन्दुको लागि सामान्यतया अपरेसनै गर्नु बेस्ट हुन्छ। कुनै यो ठुलो धेरै लामो अपरेसन पनि होइन, मोतियाबिन्दुको चाहिँ अपरेसनै गरेर हटाउँदा राम्रो हुन्छ। बाँकी आँखा सम्बन्धी अन्य कुनै समस्यामा तपाईँको आई सपोर्टले राम्रो काम गरेको हुन्छ। पूर्ण घरतीज्यूको क्वेसन छ, यस्तै सदैव ज्ञान दिइराख्नु होला सर भन्नुभएको छ। अवश्य, thank you very much. Shanti राईज्यूको question छ, मलाई पनि पुरुङ के गर्दैछु हेरौँ भन्नुभएको छ। मैले पनि प्रयोग गर्दैछु हेरौँ भन्नुभएको छ। हेर्ने होइन, अवश्य तपाईँको राम्रो हुन्छ। फास्ट तयारी तराई। त्यस्तै दामोदर सिंहज्यूको क्वेसन छ, सर म पनि ब्रोन्ज डाइरेक्टर हो, तर एकजना मेडिकल व्यक्तिले साह्रै महँगो छ भन्दै नेगेटिभ कुरा गरेर मान्छे भड्काइदियो, सप्लिमेन्ट्स नलिए पिबी पनि नबन्ने भनेर साह्रै नेगेटिभ बनायो, सर्वसाधारणले पनि प्रयोग गर्न मिल्ने बनाउन मिल्दैन भन्नुभएको छ। त सर्वसाधारणले प्रयोग गर्न किन मान्छेलाई अचानक केही भयो भने यही मेडिकलका मान्छेहरूले एकै 7 दिनको डोज हजारौँ रुपियाँ पनि दिएका हुन्छन्। यहाँ एक एक महिनाको डोज तपाईँले पाउनुहुन्छ। यहाँभन्दा सस्तो तपाईँ कहीँ पनि, जस्तो ग्यान्डरमा, जुन ग्यान्डरमा हाम्रो यहाँ 1490 मा पाइन्छ, यही ग्यान्डरमा अरू कम्पनीमा नाम लिन्न 4500 को पर्छ, 1400 को सट्टा 4500 को, चिज सेम हो। जुन स्पुनमा हाम्रो 560 पर्छ, अरू कम्पनीमा 2300-2400 रुपियाँ पर्छ, सेम चिज हो है। तसो त यो सस्तो महँगो होइन, उसलाई केवल नेगेटिभ छ, ऊ केवल कमाउने बारेमा सोचेको छ, अरूको स्वास्थ्यको बारेमा सोचेको होइन। त्यो कारणले यस्तो प्रकारका जवाब दिएका हुन्छन्। जो व्यक्ति कुनै पनि डक्टर हो अथवा मेडिकल हो, यदि कुनै पनि पेसेन्ट्सको स्वास्थ्य चाहन्छन् भने उनीहरूले कहिले पनि सप्लिमेन्टको विरोध गर्दैनन्, किनकि उनीहरूलाई अलिकति जानकारी हुन्छ। जसलाई यसको बारेमा जानकारी छैन अनि जसलाई ओहो व्यक्तिहरू ठिक भए अनि आएनन् भने त हाम्रो के होला, मतलब सामान्यतया अब नराम्रा डक्टरहरूले चाहिँ हस्पिटल अथवा मेडिकलले चाहिँ हे भगवान् जति सक्दो मान्छे बिरामी भइदिए हुन्थ्यो भनेर प्रार्थना गर्छ। हामीले चाहिँ के भन्छ, सकभर बिरामी नै हुन नपरोस्, त्यसको लागि सप्लिमेन्ट खाने भन्छौँ हो। त्यो कारणले अब यस्तो आइरहन्छन्, पिचासहरू भइरहन्छन् ठाउँ ठाउँमा होइन। अनि त्यो कारणले हर युगमा तपाईँको जहाँ कृष्ण छन् त्यहाँ कंस भएकै हुन्छ, जहाँ राम छ त्यहाँनिर रावण भएकै हुन्छ, जहाँ ओबामा छ त्यहाँ ओसामा पनि भएकै हुन्छ होइन, जहाँ गान्धी छ त्यहाँ गोड्से पनि भएकै हुन्छ। त यस्तो इतिहासमा नेगेटिभ पोजिटिभ पुलिस पनि छ त चोर पनि छ, भइरहन्छ। तपाईँ यो दरी विचलित हुने होइन। पुरै देशको जनसङ्ख्या यही एउटा मात्र होइन, तपाईँ अरूलाई भन्नु, कन्टिन्यू गर्नु, अरूलाई राम्रो भएपछि उसले पनि एक न एक दिन बाध्य भएर ओहो यो पनि राम्रो रहेछ भन्न थाल्छ। तर त्योभन्दा पहिला एउटाले भन्यो भने तपाईँ रोएर बस्नुभयो भने फेरि तपाईँ गयो त बाँकी केही छैन भाइ, तँलाई राम्रो लागेन अर्कोलाई भन्छु भनेर अरूलाई भन्दै जानुभयो भने एक न एक दिन उनीहरूलाई देखेर ऊ पनि पोजिटिभ भएर आएको हुन्छ। ठिक छ। रूपा महतोजीको क्वेसन, सर म सरकारी जागिरे हो, मलाई यो कुरा थाहा थिएन, जोइन गराउनु हुनेले पनि केही भन्नु भएन, अब के गर्दा हुन्छ, मेरो जागिरमा असर? त्यस्तो जागिरमा असर पर्दैन, चिन्ता गर्नु पर्दैन। जागिर खानेले के पसल गर्दैन र? पसल गर्छ त बिहान बेलुका गएर आफ्नो पसल गर्छ। जागिर खानेले किसानी गर्छ, जागिर खानेले आफ्नो कैयौँ फाल्तु टाइममा अरू अरू काम गरिया हुन्छ। बस प्रत्यक्ष जागिरको टाइममा, अफिसियल टाइममा यसको बारेमा धेरै चर्चा नगर्नु ताकि तपाईँको कामलाई असर नपरोस्, बस यति मात्र ध्यान राख्नु। अनि बाँकी तपाईँले अब अहिले कुन चाहिँ लाखौँ रुपियाँ कमाउँदै हुनुहुन्छ र यदि लाखौँ रुपियाँ कमाउन थाल्नुभयो भने त लाखौँ रुपियाँ तपाईँले कमाउन थाल्नुभयो भने त डेफिनेटली यो पनि गर्दा भइहाल्छ, मतलब जागिरै छोड्न पनि सक्नुहुन्छ पछि त। तर अहिले तपाईँलाई त्यस्तो केही फरक प्रभावित पार्दैन, त्यस्तो फरक पार्दैन हो, त्यो कारणले चिन्ता गर्नु पर्दैन। कस्तो साह्रो। हेर नि कस्तो भयो। त्यस्तै राधिका दिपेजीको क्वेसन छ, सर मेरो पनि लगभग 10-11 महिनादेखि साइनसको समस्या छ, नाकभित्र धेरै नै सुजन आइरहेको छ, आँखाहरू दुख्ने, आँखाको कुनाहरूमा दुख्ने, टाउकोहरू दुख्ने, नाकभित्रको मासु पलाएर नि धेरै ठुलो भइरहेको छ, सास फेर्न धेरै अप्ठ्यारो हुन्छ। सर यसको लागि के गर्ने होला हजुरले बताइदिनु पर्यो। लगभग 7-8 हस्पिटल भइसक्यो गएको नि, त्यसपछि एलोपेथी आयुर्वेदिक हस्पिटल पनि गएको धेरै चालु छ तर केही फरक परेन भन्नुभएको छ। साइनसको समस्याहरूको लागि के के सप्लिमेन्ट खानुपर्छ भनेर एउटा भिडियो बनाइदिएको छु। वेस्टी विजयपथ साइनस भनेर टाइप गर्नुभयो भने तपाईँले एउटा भिडियो पाउनुहुन्छ, त्यसमा स्पष्ट हेर्नु, त्यसको बारेमा स्पष्ट जानकारी छ, चिन्ता गर्नु पर्दैन। त्यस्तै गाइज करिब करिब यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टी विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा एन्डमा लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.